बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
अनि यहाँलाई बुटवल उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको रूपमा प्रस्ताव गरेको छ। यहाँको उम्मेदवारी दिन लाग्नु भएको
हो। बुटवल उद्योग वाणिज्य सङ्घले संस्थागत रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य पनि रहेर महासङ्घ मार्फत देशभरका उद्योगिक व्यवसायीहरूका समस्या र सरकारको नीतिगत सहजीकरणका लागि महासङ्घ गठन भइसकेपछि निरन्तर रूपमा हामीले संस्थागत रूपमा महासङ्घमा प्रतिनिधित्व गरेका छौँ। कहिले को जानुभयो, कहिले को जानुभयो। यो पटकका लागि मैले केन्द्रीय सदस्यको रूपमा अहिले वर्तमान कार्य समितिको तर्फबाट मलाई प्रस्ताव गर्नुभएको छ साथीहरूले र म नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिको सदस्य पदमा उम्मेदवारी दिने तयारीमा गरेको छु।
अनि यहाँ के कस्ता योजना अगाडि सारेर यहाँ चुनावी मैदानमा उभिनुहुन्छ?
बुटवल उद्योग वाणिज्य सङ्घले खास गरी देशको अर्थतन्त्र र स्थानीय आर्थिक विकाससँग जोडिएका मुद्दाहरू जसरी उठान र व्यवस्थापन गर्ने कुराको अगुवाई गरेको छ, त्यसैलाई संस्थागत हिसाबले महासङ्घमा विषय महासङ्घ मार्फत सरकारलाई नीतिगत सहजीकरण, व्यवसाय मैत्री वातावरण निर्माण र पूर्वाधार विकासका लागि पहल प्रयत्न गर्ने अभियानको रूपमा हामीले लिएका छौँ र ती हिसाबले हामीले सरकारले अवलम्बन गर्ने आर्थिक नीति र स्थानीय आर्थिक पूर्वाधारसँग जोडिएका कुराहरूको सन्दर्भमा रूपन्देहीमा त गर्छौँ नै, देशभरकै अर्थतन्त्रसँग जोडिएका कुराहरू, आर्थिक विकाससँग जोडिएका कुराहरू, पूर्वाधार विकासका कुराहरू, नयाँ औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको सञ्चालन र व्यवस्थापनमा सरकारको जिम्मेवारी बोध गर्ने कुराहरूका लागि पनि हामीले पहल प्रयत्न गर्नेछौँ।
नयाँ आर्थिक सेज सञ्चालन हुन नसकिरहेको अवस्था छ। अब नयाँ औद्योगिक क्षेत्र बन्ने क्रममा पनि बाधा विरोधहरू देखिएका छन्। यी मुद्दाहरूलाई पनि उठाउनुहुन्छ कि?
त्यो हाम्रो प्रमुख प्राथमिकता नै त्यही कुरा नै हुन्। हामीले नयाँ औद्योगिक क्षेत्र 2032 सालपछि नयाँ औद्योगिक क्षेत्रको स्थापना र सञ्चालन हुन सकेका छैनन्। प्रस्ताव गरेका हाम्रै सेरोफेरोको रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्र, जसको प्रारम्भिक पैरवी हामीले गरेका थियौँ, पछाडि लुम्बिनी प्रदेशभित्रकै नौवास्ता को प्रस्तावित औद्योगिक क्षेत्र र दाङमा पनि औद्योगिक क्षेत्रको कन्सेप्ट छ, त्यसलाई कार्यरूपमा लैजाने गरी पहल प्रयत्न र पैरवी गरिनेछौँ। र खास गरी विशेष आर्थिक क्षेत्र रूपन्देहीमा रहेको, बेलैयामा रहेको विशेष आर्थिक क्षेत्र र देशका अन्य भागमा रहेका विशेष आर्थिक क्षेत्रभित्र पनि सरकारले उद्योग स्थापना र सञ्चालनका लागि जुन खालका नीति नियमहरू गर्न पर्ने थियो, निकासी जन्य वस्तुको उत्पादनमा भन्ने मात्रै प्रायोरिटी सरकारको भएको अवस्थामा आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरूलाई पनि त्यही खालको सेवा सुविधा दिनुपर्छ भन्ने कुराको पैरवी हामीले गर्नेछौँ। हुन त अहिले पनि महासङ्घले त्यसको अगुवाई र पैरवी गरेकै छ, त्यसलाई अझ जोडतोडका साथ अलि निष्कर्षमा पुर्याउने गरी महासङ्घका अन्य जिल्ला नगर क्षेत्रबाट आउने, वस्तुबाट आउने र एसोसिएटबाट आउने साथीहरूसँग मिलेर विषयको गाम्भीर्यता र त्यसलाई ठोस निष्कर्षमा पुर्याउने गरी दबावमूलक कार्यक्रम र नीति योजना समेत तयार गरेर महासङ्घ मार्फत पैरवी गर्ने गराउने कुराको समन्वयकारी भूमिकाका लागि हाम्रो उपस्थिति रहनेछ। त्यसमा बुटवल उद्योग वाणिज्य सङ्घले विगतमा जे यस्ता समन्वयकारी भूमिका निर्वाह गरेका थियौँ, त्यसमा हामी ती कुराका लागि पनि हामी एक कदम अगाडि रहेर त्यसको पैरवी, समन्वयकारी भूमिका र मा हामी लाग्नेछौँ। हामी बुटवल उद्योग वाणिज्य सङ्घ जुन बेलामा हामीले महासङ्घको परिकल्पना भयो त्यस बेलादेखि अहिलेसम्म भनौँ न, सूर्यलालजी पहिलो हाम्रो महासङ्घमा प्रतिनिधित्व गरेको सूर्यलालजीदेखि अहिले पछिल्लो समयमा प्रतिनिधित्व गर्ने उज्जवल दाईसम्मका जुन अग्रजहरूले त्यसको पैरवी गर्ने त्यसको पदचिन्हलाई पछ्याउँदै अझ प्रभावकारी र समन्वयक भूमिकाका लागि हाम्रो उपस्थिति रहनेछ। हामी जिल्ला नगरबाट प्रतिनिधित्व गर्ने हुँदा जिल्ला नगरमा भएका क, ख र ग वर्गका उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्वको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हाम्रो प्राथमिकता रहनेछ। जसरी मतभार छ, मतभारको अनुपातमा प्रतिनिधित्व गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। त्यसलाई कतिपय विधानमा भएका अस्पष्टतालाई स्पष्ट पार्ने कुराका लागि पनि हामीले नीतिगत पैरवीका लागि सबै साथीहरूलाई सँगसँगै लिएर हामी नेतृत्व जिल्ला नगरबाट गरे पनि वस्तुगत र एसेटका साथीहरूलाई समेत सँगसँगै लिएर महासङ्घको नीतिगत सुधारका अभियानमा हामी सबैको सहयोगी बन्ने गरी हामीले आफ्नो प्रतिनिधित्वलाई, हाम्रो आफ्नो उपस्थितिलाई सार्थक बन्ने प्रयत्न गर्नेछौँ।
यो औद्योगिक व्यवसायहरूले खास गरी लगानी मैत्री वातावरण भएन भन्ने चाहिँ के भइदियो भने लगानी मैत्री वातावरण हुन्छ?
हाम्रो खास गरी नेपालमा स्थापना भएका उद्योग र उत्पादित वस्तुहरूले अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धात्मक क्षमता कम राख्छन्। हामी कहाँ भएको साधन स्रोत, हामी कहाँ भएको कतिपय अनुदान र आरक्षणका कुराहरू कम छन्। हामी मल्टिनेसनल कम्पनीसँग स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको अवस्थामा WTO को नाममा जसरी आन्तरिक रूपमा उत्पादन भएका वस्तुलाई विश्व बजारसँग प्रतिस्पर्धा गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ, राष्ट्रिय उद्योगको संरक्षण गर्ने गरी आयातलाई निरुत्साहित गर्ने गरी हामीले रणनीतिक रूपमा योजना सरकारको आर्थिक कार्यक्रमभित्र त्यसलाई पार्न सक्यौँ भने अहिले सरकारको अर्थतन्त्रको मेरुदण्ड भनेको भन्सार भएको छ। भन्सार भन्दा आन्तरिक राजस्व कार्यालयबाट उठ्ने आयकर र भेटीलाई यसको प्रधान मान्ने गरी हामीले स्ट्राटेजिकली सरकारलाई त्यो कुरामा कन्भिन्स गर्न सक्यौँ भने साँच्चै नेपाली उत्पादनले प्राथमिकतामा पाउने, प्रश्रय हुने र संरक्षण हुने हुँदाखेरि त्यसले रोजगारी सिर्जना गर्ने, ट्याक्स पे गर्नेदेखि लिएर हरेक कुरामा हाम्रा उत्पादनले बल पुर्याउँछ। तर तत्काल किन्नका लागि सजिलो विदेशी आयातित वस्तुहरू हुन सक्छन्, सस्तो पर्न सक्छ, देख्दाखेरि फिनिसिङ राम्रो देखिन सक्छ, तर त्यसले भन्सार महसुल भन्छ तर अर्थतन्त्रलाई कमजोर गराउँछ। भन्सार महसुलले अर्थतन्त्रलाई सधैँभरि कमजोर गराउँछ, आयकर र भेटीले अर्थतन्त्रलाई बलियो गराउँछ। त्यसमा हामी अर्थतन्त्रको मेरुदण्डको रूपमा आयकर बन्न सकोस्, आन्तरिक कर प्रणालीलाई व्यस्त गर्न सकियोस् र भन्सार महसुल अथवा निकासीजन्य वस्तुबाट आउने भन्सार महसुल देशको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्छ। तर आयातित वस्तुमा लागेका मार्फत आएको भन्सार महसुल यो हाम्रो धमिरो बन्न सक्छ अर्थतन्त्रका लागि। त्यस कारण हामीले आयातित वस्तुको भन्सार महसुलभन्दा निर्यातित वस्तुको भन्सार महसुललाई मेरुदण्ड मानेर आन्तरिक राजस्व आयकर र भेटलाई राजस्वको प्रमुख स्रोत मान्ने गरी हामीले अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ। त्यसका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत सरकारलाई यी यस्तै नीतिगत सहजीकरणका कुराहरूमा सरकारलाई फिडब्याक दिने एउटा अवैधानिक एडभाइजरको रूपमा महासङ्घ जसरी रहेको छ, महासङ्घको साख अरू प्रतिस्पर्धी संस्थाको भन्दा महासङ्घले भनेका उठाएका कुराहरू सरकारको प्राथमिकतामा पर्ने गरी पैरवी हुने जुन परिपाटी छ त्यसलाई अझ उच्च तहको विश्वसनीय वातावरण निर्माण गर्ने कुरामा हाम्रो उपस्थितिलाई सार्थक बनाउने प्रयास गर्छौँ।
महासङ्घको चुनाव अहिले कतिको लाग्यो?
चुनाव त आन्तरिक प्रतिस्पर्धा हो। हामी नेपालको सङ्घीय प्रतिनिधिमूलक पहिलो संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्वका लागि केन्द्रीय कार्यकारिणीमा जानका लागि सबै जिल्ला नगरका साथीहरू, सबै वस्तुगतका साथीहरू, एसेट साथीहरूमा त लालसा होइन, त्यो खालको असाध्यै ठुलो इच्छा शक्ति हुन्छ नै। त्यसले गर्दाखेरि आन्तरिक प्रतिस्पर्धा राम्रै हुन्छ। त्यसमा त्यसले अब प्रतिस्पर्धा गुणात्मक र विचार प्रवर्धनका लागि त्यो प्रतिस्पर्धा हुँदाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ उद्देश्यभन्दा बाहिर गएर अन्य कुराले प्रतिस्पर्धालाई प्रश्रय दियो होइन, हाम्रो संसदीय चुनावमा जस्तो अलि अस्वाभाविक रूपमा होइन अवैध किसिमका गतिविधिले प्राथमिकता पायो भने त्यसले चुनावको सार्थक परिणामलाई निष्कर्षमा पुर्याउन सक्दैन। भनौँ न, कहिलेकाहीँ पैसाका चलखेलका कुरा पनि आएका छन् महासङ्घको चुनावमा, पैसाका कुरा पनि छन्। त्यो कुराको प्राथमिकता कम होस् र विचार निर्माण र सम्प्रेषणका कुराले नै प्राथमिकता पाउन्। त्यो कुरामा हामी जस्ता जिल्ला नगरका साथीहरू र अरू वस्तुका साथीहरूले पनि यो कुरालाई असाध्यै गम्भीर रूपमा लिनुपर्छ। अहिले पनि हरेक चुनावलाई को निर्णायक ठाउँ भनेको सुन्धारा होइन, विचार निर्माण गर्ने थलो, विचार विमर्श गर्ने ठाउँ, निष्कर्ष निकाल्ने ठाउँ बन्न पर्छ महासङ्घ। त्यसै गरी नेतृत्व चयनमा हामीले ठिक मान्छेलाई नेतृत्वमा नपठाउने तर परिणाम राम्रो खोज्ने कुरा गऱ्यौँ भने राजनीति जसरी अल्मलिया छ निजी क्षेत्रमा त्यसरी अल्मलिन नपुग्ने अवस्था हुन्छ। त्यस्तो नहोस् भन्ने कुरा हामी सजग छौँ।
जस्तै प्रदेशको राजधानी भएको ठाउँ बुटवल, अब अन्यत्र कुनै ठाउँको पनि राजधानी सरेन, यहाँ राजधानी सर्यो। राजधानी सार्दाखेरिमा प्रदेश सरकारले एउटा सङ्कल्प प्रस्ताव पारित गरेको थियो, बुटवललाई आर्थिक केन्द्रको रूपमा विकास गर्ने भनेर। त्यस सम्बन्धी कार्यक्रम त आएको देखिन्न, के भन्नु?
यो हामी राजनीतिको कोपभाजनमा परेका छौँ। 7वटा प्रदेशका मुकामहरू कहीँ कतै सरेनन्। हामी हाम्रो सुरुमा अस्थायी मुकामको रूपमा घोषित भएर 5 वर्ष कार्य सञ्चालन गरेर पनि हामी 5 वर्षको अन्त्यतिर सारिने ठाउँ मध्येमा पऱ्यौँ। यो हाम्रो लागि अनिष्टको सङ्केत हो। तर फेरि पनि यहाँको आर्थिक विकासलाई प्रदेशको मुकाम अथवा प्रदेशको राजधानी भएर मात्रै हुन्छ भन्ने कुरा होइन। प्रदेश सरकारले गरेको सङ्कल्प प्रस्ताव त त्यो देखाउनका लागि राजनीतिक रूपमा गरिएको सङ्कल्प जस्तो मात्रै लाग्छ। किनभने त्यसपछिका जति पनि नीति तथा कार्यक्रम र बजेट एलोकेट भएका छन्, एउटा लुम्बिनी प्रादेशिक अस्पताल बाहेक अन्य ठाउँमा प्रदेश सरकारका कारणले गर्दाखेरि ठुला आयोजनाहरू, ठुला कार्यक्रमहरू यो क्षेत्रमा यो पूर्वाधार बन्ने कुरादेखि लिएर अन्य कुरामा परेका छैनन्। सरकारले त्यस बेला जुन देखाउनका लागि गरेका छन्, हात्तीको दाँत जस्तो भएको छ त्यो सङ्कल्प प्रस्ताव, त्यसले विश्वसनीय वातावरण सिर्जना गरेको त छैन। तर अरू निजी क्षेत्र र सार्वजनिक क्षेत्रबाट जुन स्थानीय रूपमा हामी पहल प्रयत्न गरेका छौँ, त्यसले फेरि पनि कसैले चाहेर नचाहेर पनि रूपन्देही र त्यसभित्रको पनि कोर एरिया भने भैरुवा बुटोल हामी अथवा परासी कपिलवस्तुसँग जुन हाम्रो टेरिटोरी छ, बृहत्तर बुटोल भन्छौँ हामीले, त्यो देशकै आर्थिक केन्द्रको रूपमा स्थापित हुने सङ्घारमा छ र त्यसलाई स्थापित गराएरै छाड्छौँ। अहिले जति पनि नयाँ नयाँ लगानीका क्षेत्रहरू खुलेका छन्, जुन आशा लाग्दो परिवेश यहाँ निर्माण भएका छ, जस्ता जति एक्सिस छ त्यसले आर्थिक केन्द्र बन्ने कुरामा सरकारको इनिसिएसन भन्दा पनि पूर्वाधार निर्माण गर्ने कुरा सरकारले हो, लगानी गर्ने निजी क्षेत्र यो क्षेत्रमा लगानी गर्नका लागि लालायित छ। यहाँ ठुला ठुला कार्यक्रमहरू पनि कतिपय आएका छन्, तर सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू सरकारले जुन समन्वयकारी र सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने थियो, चाहे त्यो मध्य क्षेत्रको कुरा होस् अथवा भैरवा परासी कोरिडोरको होस् अथवा ज्यामिरेबार धधकी कोरिडोरमा पूर्वाधार निर्माण गर्ने कुरामा जुन खालको इनिसिएसन लिन पर्थ्यो नि अधिक मैत्री वातावरण निर्माण गर्ने कुरामा, त्यो नभएको हुनाले अलिकति समस्या भएको छ। र हाम्रा यहाँ उत्पादित वस्तुहरूलाई हाम्रो पछिल्लो समयमा बुटवल नारायणघाट सडक खण्डको दुरावस्थाले गर्दाखेरि, 10 वर्षसम्मको दुरावस्थाले गर्दाखेरि यहाँबाट नेपाल, पूर्वी नेपाल र राजधानीसम्मको हाम्रो ढुवानी का कारणले मालवस्तुमा जुन महँगो देखिएको छ, अब त्यो बाटो पनि सहज हुँदैछ। अब हामी सुदूर पूर्वदेखि राजधानीसम्म यहाँका उत्पादित वस्तुहरू जाने छन् र अन्य लगानीका सम्भावनाहरू अब बोर्डर नजिक भएको कारणले गर्दाखेरि पनि, होइन, बोर्डरको एक्सेस सजिलो भएको कारणले पनि यहाँ अन्य उत्पादित वस्तुहरू लगानीका लागि अन्य उद्योग स्थापना र सञ्चालनमा अरू थप सहजीकरण हुनेछ। यहाँको स्थानीय सरकारहरू पनि लगानी मैत्री वातावरण निर्माण गर्ने कुरामा सरकार सबै रूपन्देहीका 16वटा स्थानीय तह पनि यो सहजीकरण गर्ने कुरामा तयार हुनुहुन्छ। त्यसरी परासी र कपिलवस्तुका स्थानीय तहले पनि अन्तरपालिका समन्वय गरेर यो पूर्वाधार निर्माण गर्ने कुरामा सहजीकरण गर्नुभएको छ। मलाई लाग्छ अब हामी चाहेर नचाहेर राजनीतिक कोपभाजनमा पर्दा पर्दै पनि स्थानीय उद्योगिक व्यवसायी र सङ्घीय सरकारको समन्वयमा र कहीँ न कहीँ अब नकारात्मक भावना नहुँदाखेरि प्रदेश सरकारले पनि असहयोग गर्यो भन्न त परेन नि त, सहयोग गर्ने कुरामा ठ्याक्कै देखिएको छैन, तर असहयोग पनि गरेको छैन। त्यसमा अब हामी 5 7 10 5 7 5 वर्षभित्रमा देशको कुनै बेला विराटनगर, त्यसपछि वीरगञ्ज भने जस्तै पछिल्लो समयमा रूपन्देही चर्चामा छँदैछ। यसको अगुवाई गर्ने जिम्मेवारी पनि हामीले लिन सक्छौँ भन्ने मलाई लाग्छ।
अन्त्यमा के भन्नु चाहनुहुन्छ?
अन्त्यमा तपाईँले नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणीको चुनावको प्रसङ्गलाई लिएर मसँग संवाद गरेको हुनाले हामी देशभर रहेका 130वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घका सबै साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँ जो साथीहरूले यो सन्देश हेर्नुहुन्छ, सुन्नुहुन्छ र मनन गर्नुहुन्छ, हामी साँच्चै जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूको स्ट्रेन्थ बढाउनका लागि स्थानीय सरकारसँग जिल्ला नगर उद्योग वाणिज्य सङ्घको भूमिकालाई प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने कुराका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत तत्त प्रदेश उद्योग वाणिज्य सङ्घलाई पनि त्यसको समन्वय गर्ने गरी कर राजस्वमा हाम्रो भूमिका कसरी निर्वाह गर्न, प्रभावकारी व्यवसाय मैत्री कसरी बन्न सकिन्छ स्थानीय सरकारको कर राजस्वका सन्दर्भमा र त्यसबाट स्थानीय जिल्ला नगर उद्योग महासङ्घले कसरी बेनिफिट लिन सकिन्छ भन्ने कुरामा हामी समन्वय गर्ने प्रयत्न गर्नेछौँ। त्यसमा तपाईँहरूको साथ, तपाईँको मत, तपाईँको मन हामीले प्राप्तिको आशा गरेका छौँ। यसमा समन्वयकारी भूमिकाका लागि स्थानीय सरकारसँग जिल्ला नगर उद्योग महासङ्घका साथीहरूको भूमिकालाई प्रभावकारी गर्ने कुराका लागि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तपाईँहरूको मतको अपेक्षा गरेका छौँ। तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास पनि छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।